हो, म हिँडेँ गाइजहरू, ल अब हिँडेँ म मकैबारीदेखि। सो हेलो एन्ड नमस्ते गाइजहरू, के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरू। टक्कसँगले आज पनि तपाईँहरूमाझ न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको मेरो ब्लग चाहिँ हामी बस्ने घरबाट भइरहेछ है। टक्कसँगले हाम्रो घर हो यो अहिलेको, टक्कसँगले। अनि पारीतिर यस्तै छ दामी। अनि आज चाहिँ मैले के चाहिँ ब्लग लिएर आएको छु भने चाहिँ आज चाहिँ बिहान बिहानै मेरो काम भएको छैन टक्कसँगले। अनि काम नभएको कारण चाहिँ म चाहिँ घरमै छु। हेर्नु चिसोले, चिसो एकदम धेरै छ, स्वास्थ्यको केयर गर्नु होला हजुरहरू। म त तातो तातो कपडा लाएर आएको छु। अनि आज चाहिँ के चाहिँ हुँदैछ भन्दाखेरि चाहिँ म चाहिँ अब अङ्कलको मकैबारीतिर जाँदैछु है गाइजहरू। गुरु आइहाल्नु भएको? हाँक्दै हुनुहुन्थ्यो होइन र तपाईँ त्यहाँ ग्रेडर अघि? ग्रेडर हाँक्दै हुनुहुन्थ्यो होइन र? टेस्ट गर्नुभएको? तपाईँ त्यसमा जाने हो? हाम्रो गुरु चाहिँ ग्रेडर गुरु, उहाँको पनि काम भएको छैन, अर्को ग्रेडर चलाउने भन्ने हुनुहुन्थ्यो। स्वर पनि कस्तो भाँसिएको तर अनि फेरि नजाने हुनुभयो अरे। अनि टक्कसँगले यहाँ म तपाईँहरूलाई के देखाउन लाग्छु त, अब यो चाहिँ अलिकति औलो औलो भएको कारण चाहिँ अङ्कलहरूले के गर्नुभएको कसो गर्नु मलाई थाहा भएन। तर यहाँ बारीमा चाहिँ मकै चाहिँ यति धेरै छ होइन। अब म यो मकै खाने हो क्या, यो सबै मकै खाने हो भनेर भन्दाखेरि त अनौठो सुन्ला। अनि अङ्कलको सागहरू यतातिर छ। अनि अङ्कल चाहिँ यता तल काममा जानुभएको छ। अनि मेरो घरको अङ्कल, हामी बसेको घरको अङ्कल। अनि के हो भर्खरै फल्दै रहेछ केरा। अनि मकै यति धेरै छ नि, आमाम, यो मकैलाई बजाउँछु म अहिले एकछिन र। अनि अङ्कल यता तल जानुभएको छ, मस्याम कि के टिप्दै हुनुहुन्छ अरे। अनि म पनि अब अङ्कल भएकोतिर जाँदैछु। अङ्कलले मलाई मकै अलरेडी काटिदिइराख्नु भएको छ होला, यता उहाँतिर रहेछ। अङ्कल, अङ्कल काम गर्दै हुनुहुन्छ? हाम्रो घरको अङ्कल काम गर्दै हुनुहुन्छ। हजुर, दाल काट्दै हुनुहुन्छ उहाँ तल। बहिनीले पनि भिडियो हेर्दो रहेछ, तपाईँ काम गरेको काम गर्नुहोस् है।
ल।
ल, ऊ तल अङ्कल हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
दाल काट्छु, तपाईँ मकै लिएर जानु।
ल एकछिन म त्यहीँ आउँछु, तपाईँले दाल काटेको पनि देखाउँछु। यो दाल चाहिँ मस्याम कि के भयो अङ्कल यो?
मस्याम, बनमारा।
बनमारा।
मस्यामै भनौँ।
तपाईँले यो मकैहरू मलाई काटिदिनु भएको हो?
अँ, मैले माथि।
कि माथि? यो चाहिँ होइन?
त्यो होइन।
ए, चाहिँ भाँचिएको रहेछ।
त्यो बिग्रिया।
त शीत पो हुँदो रहेछ मकैबारीमा त बिहान बिहानै त।
कति छ नि।
यहाँनिर अङ्कलले चाहिँ मस्याम काट्दै हुनुहुँदो रहेछ। अनि बिहान बिहानै अङ्कल यो त अब भएन होला हौ यता चिसोमा नि।
बिहानै हो नि।
हो?
घाममा त अब घाम लागेपछि त हुँदै हुँदैन।
घाम लागेपछि यो झर्छ?
झरिजान्छ।
ए।
यो बिहान
अङ्कल चाहिँ यहाँनिर टक्कसँगले काट्दै हुनुहुन्छ।
दिउँसो कुट्ने।
यता चाहिँ तपाईँको यो सबै यो तपाईँकै हो कि यता पर कतिसम्म हो?
मेरो ऊ पर हाम्रो सालाको घर मुनि त्यो कोला छ परको।
ए, अँ। अँ।
त्यहाँसम्म।
त्यहाँसम्म तपाईँको जग्गा। भनेपछि यो सबै बनमारा तपाईँकै होइन?
अँ।
आम्मा।
उता देखिएको मेरो।
दह्रो हुने रहेछ नि त। उहाँहरूको घर यहाँ माथि कस्तो यो चाहिँ ठुलो टार छ क्या, आम्मामा, मजाको जग्गा यो। तर यो ढुङ्गालाई चाहिँ व्यवस्था गर्ने बेला भएछ हौ।
अँ, यो ढुङ्गो त ढुङ्गो चाहिँ नहुनु भयो नि त।
कहाँदेखि बिचमा आएछ होइन?
राम्रै हुने हो।
मेरो अङ्कलले फेरि हो, आमामा, काम गरेर गरेर।
त्यही छ।
उहाँहरूले घरमा भैँसीहरू पाल्नु भएको छ होइन, मोहीहरू यति खुवाइ हुन्छ कि फेरि हो, घरमा खान पाइँदैन। ल यहाँ त आएर दामी भइरहेछ।
छ।
दही मोही खुवाइ दामी हुन्छ गाइजहरू। अनि आज चाहिँ यसो अङ्कलसँग, अब अङ्कल बारीमा काम गर्दै हुनुहुन्छ।
काम गर्दै।
अङ्कलसँग त मेरो भिडियो त पहिला पनि थियो त, यता माथि गएको पनि थियो।
छ नि, कति राम्रो छ त त्यो।
अँ, यहाँ माथि अङ्कलसँग गएको थिएँ त्यतिखेर पनि।
त्यो रुख चढेको बाँदर।
यति यस्तो मान्छे हुनुहुन्छ तर खतरा हुनुहुन्छ उहाँ, रुख सुख सब चढिदिने हो उहाँले। ल अङ्कल म जान्छु ल।
ल।
तपाईँ काम गर्नु, अहिले एकछिन आउनुहोस्।
ल।
म चाहिँ अब कहाँनिर राखिदिनु भएको छ?
ऊ त्यहाँ माथि मकै ऊ त्यहाँ।
यता यता सिधा छ?
अँ, ऊ त्यहाँ।
ए र ल, म तर यता मकैबारी भित्रभित्र घुम्दै जान्छु अङ्कल।
ल।
टक्कसँगले अब अङ्कलसँग एकछिन गफसप गरियो। अब चाहिँ लागिँदैछ है, तर बिहान बिहान चाहिँ अलिक शीत झर्दो रहेछ हौ। मकैबारी हेर्नु त अनि आमामा, यो मकैलाई बजाउनु पर्छ गाइजहरू। अङ्कलले चाहिँ यहाँ काटिदिनु भएछ टक्कसँगले। अब टोपी लाउने हो अनि यसलाई ट्याक्क बोकेर लगेर खाने हो। म हिँडेँ गाइजहरू, ल अब हिँडेँ म मकैबारीदेखि भित्रभित्रै लागेँ। ओइ ओइ, यो चाहिँ अहिले पोलेर खानको लागि काटिदिनु भयो क्या अङ्कलले। लाग्यो लाग्यो लाग्यो, ल आइपुग्यो। ओइ तेरिका, अब यहाँनिर छ अङ्कलले फुक्नु भएको आगो। यो आगोलाई दामी तरिकाले फुक्नुपर्छ। धुवा कस्तो आएको। ए अब यसलाई फुक्छु म। ल है ल, सुरु गरियो टक्कसँगले उकाएर पनि। यिनीहरू हेर्नु न कति साह्रो छ बाख्राहरू। आमामा यताभरि छ अङ्कलहरूको। ओइ ओइ ओइ, आइज आइज, सुरु गरियो। आइज मेने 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 मेने, कस्तो धेरै छ। आइज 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 यहाँ आइज आइज, एकछिन यहाँ मेरो भिडियोमा आइज न। यो जामकाने तलै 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 आइज तलै, जा जा। आगो ताप्छ त यिनीहरूले पनि। हाम्रो मकै रेडी भइसक्यो। हाम्रो गुरुले खाँदै हुनुहुन्छ। कस्तो छ गुरु मकै?
एकदम बहुत बढिया।
बहुत बढिया। मकै पाक्यो, मेरो लागि पनि रेडी भयो। अब बन्दैछ हाम्रो मकै, तर सात तातो भयो मेरो त।
मकै खाने भए रानी गाउँतिर आउँ।
मकै खाने भए रानी गाउँ टक्कसँगले। यो ठाउँ चाहिँ हाम्रो रानी गाउँ। पल्टाउनु है गुरु।
पल्टाइरहेको छु।
आगो पनि दामी ताप्दै। कस्तो मकै हेर्नु त, हेर्दाखेरि त खाउँ खाउँ लाग्दै होला होइन? लेकतिरको मान्छेहरूलाई त अवलमा चाहिँ अहिले यस्तो छ ल। पल्टाउँ पल्टाउँ यसलाई, मैले एकतिर मात्रै पाक्दैछ। ल गाइजहरू, एकछिन मैले गुरुलाई दुःख दिन चाहेँ। अब मैले मकै खाएको पनि यसो खिच्नु पऱ्यो नि त होइन गुरुबा?
हो नि।
आहा, अब हेर्नु ल,
जाडो महिना मकै खानेको आनन्द।
निकाल्ने गुरुबा।
मकै खाँदै भिडियो बनाउँदै।
मिठो छ है गाइस, मकै चाहिँ एकदम गुलियो रहेछ, कस्तो मिठो छ कि के कुरा गर्नु र।
बाख्राको जात पनि जस्तो जात हो यार।
हजुर,
यसले जुठो हालेको थियो कि तिनीहरूले खाएन नि यार, सुँगेरै राखिदियो कि।
त्यस्तो गर्दो रहेछ कि। कति छ बासी होइन, जातै गल्दो रहेछ यार त। ल है ल हजुरहरू, म चाहिँ क्याम्पमा मकै पनि खाएँ टन्न अगाएँ। अनि त्यसपछि खाना खाएँ। खाना खाइसकेपछि चाहिँ मेरो पुरानो क्याम्प क्या, गणेश मामाहरूको क्याम्पमा आएँ म, आएँ होइन। कसम यो अनौठो देखेँ क्या मैले यहाँ यार। अस्तिको त्यो बाढीले नि यस्तो खतरा बिगार गरेको रहेछ कि, ओ my God. हेर्नु त नि, सब यहाँनिर क्रसरहरू थियो, त्यो सब यत्रो टार यहाँनिर यस्तो थियो। हामी पौडी त्यहाँतिर खेलिन्थ्यो। सत्यनाश सखाप पानी यहाँतिरदेखि अस्ति कुद्थ्यो। के अचम्मको बनाएको यार, सबै सामानहरू यस्तो छ, आधी त बगाएछ, क्याम स्याम सबै उठाइसक्यो। अब क्रसर चाहिँ यता माथि बनाउनु हुने अरे मामाहरूले भनेर चाहिँ रेडी गर्दै हुनुहुँदो रहेछ। भाइले माथि मिसिन चलाइरहेको रहेछ। तर नसोचेको यार, आम्मामा यस्तो खतरा। यहाँनिर झन् के अचम्म भएको यार। यो पारी खेत त्यस्तो दामी थियो, धानहरू सबै सखाप। खोलाले चाहिँ यस्तो डेन्जर बनाएछ है अस्ति चाहिँ। मम्मा।
खोलाले के खतरा खोलेको खोलेको छ। यहाँ माथि भाइले चाहिँ मेसिन चलाउँदो रहेछ। ओ माथि चलाउँछ, मलाई अल्छी लाग्यो जानु। माथि। त्यो खै क्या के बनाउनुलाई यहाँ त पर क्याम्पहरू थियो। यहाँदेखि उता म गइनँ, मलाई अल्छी लाग्यो यार। माथि रहेछ भाइहरू पनि। यस्तो बिजोग क्या, हेर्दा हेर्दै म त लाटिकै। त्यो हजुरहरू एकछिनमा यहाँनिर खोला आएको थिएँ, यहाँ चाहिँ यसो तपाईँहरूलाई यो पनि देखाइदिउँ न त, मेरो भ्लगमा जोडिदिउँ भनेर चाहिँ आएको क्या। काम छैन, अल्छी लाग्यो। अब म फेरि आउने यतै हो, बिस्तारै आउँछु। ल हजुरहरू, भ्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला होइन। मैले मकै खाएको भ्लग कस्तो लाग्यो। ल हजुरहरू बाई बाई, अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा। च्यानलमा नहुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर मलाई अगाडि बढाइदिनु ल गाइसहरू। ल बाई बाई।